के सिकाउन गइरहेको छु तिमीहरूलाई, हार्ड डिस्क वा एसएसडी कसरी चाहिँ इन्स्टल गर्ने मदरबोर्डमा, सिपियुमा हैन, यानि कि यो जुन क्यासिङ बक्स छ यसमा कसरी इन्स्टल गर्ने। अब हार्ड डिस्क पनि हुन सक्छ, एसएसडी पनि हुन सक्छ। अब तिमीहरूसँग के छ त हैन? हामीसँग दुईटै छ, हार्ड डिस्क पनि छ है, यो ल्यापटपको हार्ड डिस्क हो, यो एसएसडी हो। हामी ल्यापटपमा पनि राख्न सक्छौँ र डेस्कटपमा पनि राख्न सक्छौँ, ठिक छ। र डेस्कटपको हार्ड डिस्क अलिक ठुलो आउँछ। कस्तो ठुलो आउँछ भन्दाखेरि, इर्साद त्यहाँ माथि हार्ड डिस्क छ, ल्याऊ। हो त्यही, त्यो सब छोडेर अर्को, त्यो पनि छोडेर अर्को, त्योभन्दा तलको हो। ओके, अब यहाँनिर यो हो हार्ड डिस्क है, यो हार्ड डिस्क हो, यो डेस्कटप कम्प्युटरमा लाग्ने हार्ड डिस्क हो है, यो साटा कनेक्टर भएको हार्ड डिस्क हो र ल्यापटपमा लाग्ने हार्ड डिस्क यो भयो है। यो आकारमा सेपमा सानो हुन्छ, काम चाहिँ एउटै हुन्छ, ठिक छ। र हामीले चाहिँ यो हार्ड डिस्क चाहिँ हामी यो जुन ल्यापटपको हार्ड डिस्क हो यसलाई हामी चाहिँ डेस्कटपमा पनि इन्स्टल गर्न सक्छौँ, ठिक छ, किनभने कनेक्सन एउटै हुन्छ हैन है, कनेक्टर एउटै हुन्छ। त्यही भएर अब हामी जोडौँ। अब यसरी त बुझिहाल्यो नि। अब हेर के जोड्ने भन्दाखेरि यो जुन छ यसको जुन यहाँनिर कनेक्टरहरू छ, त दुईटा कनेक्टर छ, यहाँनिर चाहिँ मोलेक्स कनेक्टर भन्छ, यसलाई साटा कनेक्टर भन्छ, ठिक छ। यो पाटा टाइपमा लाग्छ, त यो लाग्छ त यहाँनिर हेर त जान्छ, यहाँ जाँदैन नि त। त यो युएसबी टाइपमा हुन्छ जसलाई हामी साटा टाइप कनेक्टर भन्छौँ। यो चाहिँ सिम्पली यसमा लाग्छ। अब घाट मिलाएर लगाउने हो, लाग्यो नि हैन। अनि यहाँ चाहिँ लाग्छ यो साटा डाटा कनेक्टर लाग्छ, जुन चाहिँ प्रोसेसिङ गर्ने गर्छ डाटालाई। त यो जुन रेड कलरको छ यो रेड कलरको लाग्छ, हेर सिम्पली यहाँ लाग्छ, यो यसरी लाग्यो।